दर्शकवृन्द नमस्कार। यति बेला हामी निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेष अन्तर्गत म तुलसीराम सुवेदी अहिले कास्कीको पोखरा महानगरपालिकाको निर्वाचन कार्यालय अगाडि छु र अहिले मतगणनाको परिणाम चाहिँ धमाधम आइरहेको छ पोखरा महानगरपालिकामा। र पोखरा महानगरपालिकाको पछिल्लो परिणाम अनुसार अब दुईवटा वडाको मतगणना गर्न बाँकी रहेको छ भने अरू वडाको कति वडाको विजेता घोषित भइसकेको अवस्था छन् भने कई वडाहरू चाहिँ मतगणनाको क्रममा जारी रहेको अवस्था चाहिँ छ। र अहिलेको पछिल्लो मतगणनाको परिणाम अनुसार अब यो 1,43,000 मतदाता रहेको यो पोखरा महानगरपालिकामा अब कमसे करिब 30,000 मतगणना बाँकी रहेको अवस्था चाहिँ छ। र यति बेलासम्म मेयरको पदमा चाहिँ गठबन्धनबाट उम्मेदवार बन्नुभएका कलम नेकपा समाजवादीका धनराज आचार्य अग्रणी रूपमा हुनुहुन्छ भने चाहिँ उपमेयरमा चाहिँ नेकपा एमालेका मन्जुदेवी गुरुङले अग्रता हासिल गर्नुभएको छ। र कतिपय 5 वडाभन्दा बढी वडामा नेकपा एमाले विजय हासिल गरेको छ भने अन्य वडाहरू सबैमा काङ्ग्रेस, नेपाली काङ्ग्रेस र गठबन्धनबाट चाहिँ नेपाली काङ्ग्रेसले अग्रता गरेको अवस्था चाहिँ छ। र अहिले यहाँ यो माहौल अहिले चाहिँ लगभग अन्तिम अन्तिम चरणमा पुगिरहेको मतगणनालाई नजिकबाट हेर्नको लागि र आफ्ना उम्मेदवारहरू, विजयी उम्मेदवारहरूलाई विजय बधाई दिनको लागि पनि यहाँ स्थानीयहरू धेरै आउनुभएको छ, जम्मा भइराख्नु भएको छ। पृष्ठभूमिमा यहाँ देख्दै हुनुहुन्छ स्थानीयहरू अहिले चाहिँ यसरी लामबद्ध रूपले चाहिँ एकदम भिडभाड नै गरेर चाहिँ गरिराख्नु भएको अवस्था चाहिँ छ। र यहाँ आफ्ना वडाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिन पनि यहाँ धेरै मानिसहरू आतुर हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ यसरी चाहिँ लागिरहनु भएको छ। अब यो परिप्रेक्ष्यमा यहाँ कसरी आतुर छ, को कसरी भइरहेको छ भन्ने हिसाबले पनि म स्थानीयहरूसँग चाहिँ जोडिन चाहन्छु। नमस्कार, यहाँले निर्वाचन अब आफ्नो जनप्रतिनिधि चाहिँ तयारीमा हुनुहुन्छ होइन, अब कस्तो अनुभूति गर्दै हुनुहुन्छ, के छ तपाईँ कस्तो पाउनु भएको छ?
नमस्ते। हजुर हजुर, म यो वडा नम्बर 11 पोखरा महानगरपालिका वडा नम्बर 11बाट र अहिले एकदम उत्साहित छु। हाम्रो जुन जनप्रतिनिधि पुरै प्यानलै अगाडि छन्, सायद रिजल्ट पनि अब केही बेरमा रिजल्ट पनि आउँछ। हामी सबै उत्साहित छौँ र यसपटक महानगरमा चाहिँ धेरै सङ्ख्यामा जुन हामीले चिताएका हाम्रा रुखका होइन नेपाली कङ्ग्रेसबाट जुन अत्याधिक मतबाट अगाडि बढिरहेको उत्साहित छौँ।
हामी भन्नाले को? हजुर हजुर हजुर, हस् हस् हस्, समय संवादको लागि धन्यवाद।
Thank you.
अवश्य पनि म पनि फेरि एउटा साथीसँग जोडिँदैछु। हजुर नमस्कार, यहाँ स्वागत छ सगरमाथा टेलिभिजनलाई।
नमस्कार, म लेखनाथ बराल।
यहाँ अहिले निर्वाचनको अन्तिम घडीमा हामी छौँ होइन, यहाँहरू चाहिँ पक्कै प्रतीक्षारत हुनुहुन्छ।
हजुर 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 हजुर।
कस्तो पाउनु भएको छ निर्वाचन, कस्तो पाउनुभयो, कस्तो आकलन गर्नुहुन्छ, के भइरहेछ, तपाईँ के पाउनु भएको छ?
विगतको भन्दा पोखरा महानगरपालिकाको कुरा गर्दा विगतको भन्दा जुन एउटा विरासतको राजनीति थियो, जुन एउटा पार्टीले हाम्रो कार्यकर्ता भन्ने भएर जनता सचेत भएको चाहिँ महसुस भइरहेको छ। जनताले एकदम जनताको पक्षमा काम गर्ने उम्मेदवारहरूले विजय प्राप्त गरिरहेको अवस्था चाहिँ सिर्जना भएको छ। नेताले होइन कि जनताले भनेको चाहिँ खल्तीबाट रहेको उम्मेदवार भन्दा जनताले चाहेको उम्मेदवार जितेको चुनिएको चाहिँ मैले धेरै छ।
सुनेका? हुन्छ हुन्छ, समय संवादको लागि धन्यवाद। पक्कै पनि दर्शकवृन्द यहाँ देख्दै हुनुहुन्छ निकै भिडभाड छ। दाइ नमस्कार, यहाँ अहिले पक्कै पनि यो नि मतगणनाको प्रतीक्षामा हुनुहुन्छ, उहाँ फोनमा हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई, के अनुभूति गर्दै हुनुहुन्छ, यहाँको कस्तो पाउनु भएको छ?
मेरो अनुभवमा अहिलेसम्म जुन भोट जनताले दिएका छन् जनपक्षीय भोट नै आछ। जसले काम गरेछ, जसले काम गर्न सकेको छ त्यो नै अगाडि छ। जो काम गर्दैन, जो पद मात्रै लिएर बस्छ त्यो पछाडि छ। मेरो अनुभवमा त्यही हो।
हस् हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
अवश्य पनि दर्शकवृन्द अहिले पृष्ठभूमिमा देख्दै हुनुहुन्छ यहाँ निकै उत्साहित तरिकाले चाहिँ जनसमुदायहरू उर्लिएर आइरहेको अवस्था चाहिँ हुन पनि अब लगभग आज सम्भवतः आज अथवा भोलिभित्रमा चाहिँ मतगणनाको अन्तिम कार्य पनि सम्पन्न हुनेछ, मतगणना निष्कर्षमा पुग्नेछ र घोषणा पनि हुनेछ। यसको लागि सबै स्थानीयहरू एकदम उत्साहमय तरिकाले चाहिँ लाग्नु भएको छ। म यहाँ देख्दैछु हरेक वडाबाट आफ्ना वडाबाट उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ जोडिनु भएको छ। यहाँ आउनलाई आफूहरू चाहिँ आफ्ना उम्मेदवारहरूलाई र आफ्ना जनप्रतिनिधिहरूलाई चाहिँ स्वागत साथै उम्मेदवारहरूलाई पनि बधाई दिनको लागि चाहिँ यहाँ आउने दर्शकहरू चाहिँ यहाँ प्रत्यक्ष रूपमा देख्दै हुनुहुन्छ। यहाँ भने यो माहौल अहिले एक प्रकारले यो दसैँ जस्तै भइरहेको अवस्था चाहिँ छ। दसैँ जस्तै एकदम एक प्रकारले दसैँको अनुभूति यहाँका जनताले गरिसक्नु भएको छ। म यहाँलाई अब फेरि लिएर जाँदैछु। एकजना युवा हुनुहुन्छ, भाइ नमस्कार, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
यो यहाँले चाहिँ अहिले प्रतीक्षामा हुनुहुन्छ, अहिले पक्कै पनि कस्तो अनुभूति गर्नुभएको छ?
अनुभूति एकदम राम्रो छ। हामी सराङकोट 18 वडाको भोटभित्र गनिरहेछौँ।
हजुर हजुर
1000 भोट गन्दा हामी नेकपा एमालेबाट अग्र लिड गरिरहनु भएको छ हाम्रो पुष्कल दाईले।
हजुर,
चुनावको रौनक छ, हौसला छ, त्यही छ, माहौल राम्रो छ।
हस्, एकदम एकदम धन्यवाद।
हस् हस्।
अवश्य पनि यो अहिले अन्तिम अन्तिम क्षणमा पनि आएको छ, महानगरको अन्तिम अन्तिम घडीमा पनि छौँ अहिले हामी निर्वाचनको घोषणाको, र अहिले स्थानीयहरू वडावासीहरू निकै उत्साहित हुनुहुन्छ। पृष्ठभूमिमा यहाँ देख्दै हुनुहुन्छ बाजा गाजासहित कति वडाहरूमा आफ्ना उम्मेदवारहरू अथवा विजयी उम्मेदवारहरू अथवा जनप्रतिनिधिहरूलाई चाहिँ स्वागत गर्नको लागि बाजा गाजासहित यहाँ आउनुभएको उपस्थिति देखिएको छ। भने कतिपय ठाउँमा चाहिँ अब आफ्ना उम्मेदवारहरूले कतिखेर हाम्रो उम्मेदवारको हैसियत चाहिँ जनप्रतिनिधिमा परिणत हुने हो भन्ने हिसाबले पनि यहाँ लागिरहनु भएको छ। पक्कै पनि दर्शकवृन्द यहाँ देख्दै हुनुहुन्छ यो पोखरा अहिले चाहिँ साँच्चै सजिएको छ र यो निर्वाचन अधिकृतको कार्यालयको वरिपरि परिसरमा अहिले हजारौँको सङ्ख्यामा चाहिँ स्थानीयहरू आफ्ना उम्मेदवारको विजयको प्रतीक्षारत हुनुहुन्छ। दर्शकवृन्द, अब मलाई क्यामेरामा सहयोग गर्ने रमेश पोखरेलका साथ म तुलसीराम सुवेदी अहिले ओझेल पर्दै यहाँलाई केन्द्रीय स्टुडियोतर्फ लिएर जाँदैछु।